गण्डकी प्रदेश लोक सेवा आयोगले प्रदेश निजामती सेवा त पाँचौँ र चौथो तहमा फेरि पनि एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलाएको छ। यो विज्ञापन अन्तर्गत तपाईहरुलाई चाहिँ खरिदार, सुब्बा, त्यस्तै गरी महिला विकास निरीक्षक, स्वास्थ्यतर्फ, इन्जिनियरिङतर्फ हैन, त्यस्तै गरी अनमी विभिन्न पदहरूमा राम्रो सङ्ख्यामा विज्ञापन खुलाएको छ। सो यो भिडियोमा म तपाईहरुलाई के कति विज्ञापन कसरी खुलाएको छ र अन्य विभिन्न कम्प्लिट इन्फर्मेसन दिनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो विज्ञापन आज मात्रै प्रकाशन भएको हो, 2082 साल फागुन 13 गते है। तपाईहरुले यसमा हेर्नुपर्ने भनेको यो कार्यक्षमता मूल्याङ्कनको हामीलाई आवश्यकता भएन, यो ज्येष्ठता सम्बन्धी छ हैन, कार्यक्षमता मूल्याङ्कन आवश्यक छैन। अब हामीलाई आवश्यक भनेको खुल्ला तथा समावेशीतर्फको हेरौँ है। यहाँनिर लेखेको छ प्रदेश निजामती सहायक पाँचौँ र चौथो तहका प्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन। तपाईहरुले यसमा अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्नको लागि वेबसाइट दिएको छ र अनलाइन फर्म भर्न सक्नुहुनेछ। र त्यस्तै गरी तपाईहरुलाई यहाँ खुलेको विज्ञापनको पदहरू हेरौँ है। अब पाँचौँ तह नायब सुब्बा सोसर पदको प्राविधिकतर्फ विभिन्न हेर्नुहोस् यहाँ sub engineering, civil general, sanitary हैन, खुल्लामा 16, त्यस्तै गरी प्रदेशमा 2 हैन, त्यस्तै गरी इरिगेसनतर्फ 1 यसरी खुलेको छ। र यही पोस्टहरूमा महिला कोटा, दलित कोटा, आदिवासी जनजाति, विपन्न खसारे, थारू हैन, त्यस्तै गरी खुल्ला महिला, अब जस्तै यहाँनिर चाहिँ सब इन्जिनियरिङतर्फ, बी एन्ड आर्कतर्फ यी विभिन्न टपिकमा चाहिँ तपाईँहरूको अथवा विभिन्न समूह अन्तर्गत खुलेको छ है। त्यस्तै गरी तपाईँको चाहिँ ल्याब टेक्निसियन छ, मेकानिकल सुपरभाइजर, प्राविधिक सहायक कृषि प्रसार हैन, कृषि प्राविधिक सहायक कृषि एग्रो, यी विभिन्न पदहरूमा खुलेको छ। तपाईँहरूले आफ्नो योग्यता योसँग रिलेटेड छ पढाइ भन्ने हेर्न सक्नुहुन्छ। त्यस्तै गरी प्राविधिकमा कृषि प्रसार, बागवानी हैन, विभिन्न कोटा अन्तर्गत भयो यो। त्यस्तै गरी प्राविधिक सहायक निरीक्षक अथवा चाहिँ प्रासको पनि भ्याकेन्सी खुलेको छ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रासमा पनि खुल्ला महिला, आदिवासी जनजाति, अपाङ्ग यसरी खुलेको छ। त्यस्तै गरी स्टाफ नर्सको लागि पनि राम्रो सङ्ख्यामा विज्ञापन भएको छ, हेर्न सक्नुहुन्छ स्टाफ नर्सको लागि हैन। त्यस्तै गरी डेन्टल हाइजिनिस्ट, त्यस्तै गरी कविराज, फार्मेसी सुपरभाइजर, ल्याब टेक्निसियन हैन, त्यस्तै गरी हेल्थ इन्फेक्सन, हेल्थ असिस्टेन्ट, स्वास्थ्यतर्फ विभिन्न राम्रो सङ्ख्यामा प्राविधिकतर्फ पनि विज्ञापन खुलाएको छ। तपाईँहरूले यहाँनिर सरसर्ती हेर्न सक्नुहुन्छ तपाईँहरूको योसँग रिलेटेड पढाइ छ अथवा योग्यता छ भने है। अब म तपाईँहरूलाई पाँचौँ तहका अप्राविधिक नायब सुब्बा सोसर पदको विज्ञापनबारे जानकारी गराउँछु। यसमा खुलेको भनेको वरिष्ठ सहायक प्रशासनमा प्रदेशतर्फ खुल्लामा 12 जना मागेको छ र लेखातर्फ 6 जना खुलेको छ। र यही पोस्टको लागि चाहिँ विभिन्न सेवा समूह अन्तर्गत रहेर जस्तै महिला, आदिवासी जनजाति, दलित, विपन्न खसारी, थारू, मुस्लिम हैन, यसरी विभिन्न सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यो प्रशासन र लेखाको लागि खुलाएको हो। त्यस्तै गरी चाहिँ धेरै साथीहरूले वेट गरेको महिला विकास निरीक्षक, यसमा महिला विकास निरीक्षकतर्फ खुल्लामा 2 जना खुलाएको छ। त्यस्तै गरी महिलामा 1 जना र आदिवासी जनजातितर्फ 1 जना खुलाएको छ। यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो चाहिँ पाँचौँ तह अन्तर्गतको विज्ञापनहरूको बारेमा मैले तपाईँहरूलाई जानकारी गराएँ। त्यस पछाडि यहाँनिर अब चौथो तहका हेरौँ। चौथो तहको नि प्राविधिक पदहरूको सरसर्ती तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। खासापट्टि त्यस्तै गरी civil engineer, sanitary, lab assistant, नायब पशु वैद्य, कोल्ड चेन विभिन्न अप्सनहरू छ, विभिन्न समूहमा तपाईँहरूलाई खुलेको छ। यहाँ सरसरी तपाईँहरूले हेर्न सकिहाल्नुहुन्छ। अब तपाईँको अप्राविधिकतर्फ त खरिदार सोसर, जसमा चाहिँ तपाईँहरूले एसएलसी पासले पनि भर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूको यो चाहिँ आन्तरिक प्रतिस्पर्धा भयो। अब खुल्लातर्फ चाहिँ तपाईँको प्रशासनमा 10 जना अनि लेखामा 4 जना खुलेको छ। र यही विज्ञापनमा चाहिँ महिला, आदिवासी जनजाति, दलित, विपन्न खसारी, अपाङ्ग, थारू, मुस्लिम यसरी चाहिँ राम्रो सङ्ख्यामा विज्ञापन भएको छ। पहिले पनि विज्ञापन भइसकेको थियो एकपटक, फेरि पनि प्रदेश निजामतीले विज्ञापन निकालेको छ। र माथि उल्लेखित परीक्षाको परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ भनेको छ। यसमा परीक्षा मिति र कार्यक्रम तोकिएको छैन, यो पछि लोक सेवा आयोगले प्रकाशन गर्नेछ। म तपाईँलाई अपडेट गराइहाल्छु। तपाईँहरूले बुझ्नुपर्ने कुरा यसको परीक्षा भनेको पोखरामा हुन्छ, अन्त परीक्षा हुँदैन, पोखराबाटै दिनुपर्ने हुन्छ। र अनलाइन फर्म भर्ने माध्यम यहाँ दिएको छ। अनलाइन फर्म कसरी भर्ने यो सम्बन्धी पहिले नै मैले भिडियो राखिसकेको छु च्यानलमा। गण्डकी प्रदेश लोक सेवा भनेर एउटा प्लेलिस्ट छ, त्यहाँभित्र जानु भने सबै कुराहरू पाउनुहुनेछ। दरखास्त दिने मिति भनेको चैत 3 गतेसम्म तपाईँले सिङ्गल दस्तुरमा र चैत 10 गतेसम्म दोबर दस्तुरमा फर्म भर्न सक्नुहुन्छ। र उमेरहरूको कुरा गर्दाखेरि उमेर तपाईँहरूको एज भनेको 18 वर्ष पुरा भएर 35 वर्ष नआएको र महिला तथा अपाङ्गलाई 40 वर्षसम्म पाउनुहुनेछ। यो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। परीक्षा दस्तुरको कुरा गर्दाखेरि पाँचौँ तहमा तपाईँहरूलाई 700 रुपियाँ र थप समूहमा एक्स्ट्रा 200 लाग्छ र चौथो तहको लागि भने 500 रुपियाँ र थप समूहको लागि 150 रुपियाँ, यसरी तपाईँहरूलाई परीक्षा फी अथवा परीक्षा दस्तुर तोकिएको छ। र अन्य कुराहरू सरस्वती यही भइहाल्यो। अपलोड गर्नुपर्ने कागजात तपाईँहरूको चाहिँ नागरिकता हैन, यो पढाइ सम्बन्धी यिनै कुराहरू तपाईँले राख्नुपर्छ, अन्य कुराहरू केही छैन। न्यूनतम शैक्षिक योग्यताको विषयहरू छ बुझ्नुपर्ने सबै साथीहरूले हैन। अब के के चाहिन्छ भन्ने कुरा, जस्तै सिभिलमा के चाहिने, यो पढाइ हुनु पर्यो इन्जिनियरिङ विषय सम्बन्धी हैन। त्यस्तै गरी यो पनि छ, तपाईँहरूले सरसर्ती हेर्न सक्नुहुन्छ हैन। पशु भेटनेरीतर्फ त्यही छ, प्राविधिक सहायक प्रास सम्बन्धी त्यही छ हेर्न सक्नुहुन्छ। जस्तै प्राविधिक सहायक शिक्षा प्रशासन भर्नलाई तपाईँहरू चाहिँ प्रमाणपत्र सोसर उत्तीर्ण हुनु पऱ्यो भनेको +2 पास हो होइन। सो यो कुराहरू रहेको छ, तपाईँहरूले यहाँनिर सरसर्ती हेर्न सक्नुहुन्छ है। तपाईँहरूको लागि चाहिँ पाठ्यक्रममा भने तपाईँको भ्याकेन्सीमा चाहिँ यी कुराहरू छ। तपाईँहरूले यहाँनिर चाहिँ कति पढ्नुपर्छ भन्ने कुरा, जस्तै तपाईँहरूले वरिष्ठ प्रशासन सहायकमा यो पाँचौँ तहमा भर्नको लागि +2 पास हुनु पऱ्यो। लेखाको लागि चाहिँ अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र, जनप्रशासन मध्ये मूल विषय लिएको अथवा व्यवस्थापन संकाय पढेको हुनु पऱ्यो होइन। महिला विकास निरीक्षकको लागि तपाईँहरूले +2 पास हुनु पऱ्यो, जुनसुकै सेक्टरबाट भए नि भयो होइन। खासापट्टि सम्बन्धी त्यहीसँग रिलेटेड पढेको हुनु पऱ्यो। खानेपानी सम्बन्धी, ल्याबको लागि ल्याब सम्बन्धी नै पढेको हुनु पऱ्यो। यही कुराहरू छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब प्रशासन सहायक भनेको छ, यो सहायक चौथो तह खरिदारको लागि चाहिँ तपाईँहरू एसएलसी वा एसई सोत्र उत्तीर्ण होइन, एसएलसी वा एसई पास हुनुहुन्छ भने सक्नुहुन्छ आवेदन दिन। त्यस्तै गरी लेखाको लागि चाहिँ कि त गणित, ऐन, श्रेष्ठ, ऐच्छिक लेखा होइन, यी विषयमा एसएलसी वा एसई पास हुनुहुन्छ भने पाउनुभयो। र तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जिपिए, एभरेज जिपिए चाहिँ 1.6 भन्दा बढी हुनु पऱ्यो, त्योभन्दा तलले चाहिँ भएन है। तपाईँहरूको कम्तीमा पनि 1.6 जिपिए चाहिँ आएको हुनुपर्छ अथवा चाहिँ न्यूनतम D+ आएको हुनु पऱ्यो। र त्यो कुराहरू रहेको छ। र तपाईँहरूले चाहिँ यो भयो तपाईँहरूको एसएलसी र 11-12 को हकमा भने, अब एसईई हो भने चाहिँ तपाईँहरूको एसईईले चाहिँ जिपिए 2 है, कम्तीमा पनि जिपिए 2 वा सोभन्दा माथि हुनुपर्छ, नभए तपाईँहरूले भर्न सक्नुहुन्न है। अब तपाईँको 11-12मा चाहिँ सिजिपिए भनेको यो क्युमुलेटिभवाला 1.6 आउनु पऱ्यो भने एसएलसी एसई हो भने चाहिँ जिपिए 2 हुनुपर्छ। यो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। र अन्य कुराहरू यही छ। अब समावेशीतर्फ फर्म भर्ने साथीहरूले जस्तै विपन्न खसारे सम्बन्धीले तपाईँहरूले यो चाहिँ लेटेस्टवाला है, यो गरिबी सम्बन्धी चाहिँ भनेको प्रमाण गरेको अथवा चाहिँ प्रमाणित गरेको हुनु पऱ्यो वडाले। त्यस्तै गरी अपाङ्गता, थारू, मुस्लिम, मधेसी यो विभिन्न समूह अन्तर्गत भर्ने, दलित यस्तोमा भर्ने साथीहरूले योसँग सम्बन्धित वडाबाट सिफारिस बनाएर तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। र ओभरअलमा राम्रो सङ्ख्यामा बिज्ञापन खुलाएको छ गण्डकी प्रदेश लोक सेवा आयोग। साथसाथै तपाईँहरूले सातौँ तह यदि ब्याचलर पास हुनुहुन्छ भने सातौँ तहको लागि पनि बिज्ञापन खुलेको छ होइन। तपाईँहरूले चाहिँ अब विशेष गरी एसएलसी एसईदेखि +2सम्म सबैको लागि विभिन्न प्राविधिक अप्राविधिकमा बिज्ञापन खुलेको छ। र मैले यसको पाठ्यक्रम, त्यस्तै गरी अनलाइन फर्म भर्ने तरिका सबै कुराहरू सिकाएर चाहिँ गण्डकी प्रदेश लोक सेवा आयोग भन्ने प्लेलिस्टमा सबै कुराहरू त्यहाँ मैले अपलोड गरेको छु। तपाईँहरूले त्यहाँ च्यानलमा हेर्न सक्नुहुनेछ। र नयाँ हुनुहुन्छ, म पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी यस्तै महत्त्वपूर्ण भिडियोको लागि तपाईँहरूले मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। र सबैले बुझ्नुपर्ने कुरा, एक्जाम पोखरामा हुन्छ, चैत 3सम्म सिङ्गल दस्तुर, चैत 10सम्म दोब्बर दस्तुर होइन। त्यस्तै गरी चाहिँ उम्मेदवारको उमेर भनेको 18देखि 35सम्म, महिला र अपाङ्गको हकमा 40 वर्षसम्म फर्म भर्न सक्नुहुन्छ। यही कुरा छ। पाँचौँ तह सुब्बामा भर्नेले 700 रुपियाँ एक्जाम फी, एक्स्ट्रा 200 छ हरेक समूहमा भने चौथो तहमा 500 रुपियाँ र एक्स्ट्रा 150 छ हरेक समूह अन्तर्गत। यसरी चाहिँ तपाईँहरूको परीक्षा फी छुट्याइदिएको छ। सो आशा छ सबै कुराहरू ओभरअलमा बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र तपाईँहरूले अनलाइन फर्म भर्नुपर्छ भने पनि तपाईँहरूले मलाई फेसबुकमा म्यासेज गर्नुपर्ने हुन्छ र फेसबुकको लिङ्क चाहिँ तपाईँहरूले यो भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ। भिडियो साथ दिनुभयो यहाँहरू सबैजनालाई सफलताको शुभकामना। अस्ति खुलेको बिज्ञापन पनि आवेदन दिनुभएको छ होला, यो फेरि नयाँ बिज्ञापन खुलेको छ। सो यसमा पनि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। त्यसको र यसको परीक्षा छुट्टै हुनेछ।